हेलो गाइस, जय बलिदान, जय बलिदान, जय बलिदान। ल है गाइस, आज मेरो विशेष दिन हैन, सबैजनालाई एकदमै चाहिँ thank you भन्न चाहन्छु। सबैजनाले चाहिँ मलाई बिहानदेखिबाट एकदमै जन्मदिनको शुभकामना दिनुभएको छ। सबैलाई जय बलिदान, धेरै धेरै धन्यवाद। अब यो दशैंमा यो ज्यान बलिदान हैन, ठ्याक्कै आज 13 गते मेरो जन्मदिन, अबको 13 गतेमा हाम्रो बलिदान रिलिज। Thank you है सबैजनालाई, thank you. एकदम धेरैजनाको शुभेच्छाहरू मैले रिसिभ गरेको छु हैन। अब एउटा एउटा गरेर मैले चाहिँ रिप्लाई दिन नसके पनि यहाँबाट सबैजनालाई मुटुभरिको माया अनि धेरै धेरै thank you हैन। अब जन्मदिनको एउटा जन्मिएको हिसाबले एउटा हैन धरती माता आमाको कोख हैन, आमाको कोख हैन, धरती माताको काख, आमाको स्नेह, आमाको काख हैन, त्यो सम्बन्धी एउटा चाहिँ गहिरो भावना भएको हैन, एउटा सुमधुर एकदमै चाहिँ त्यो गहिरो मुटुसम्म पुग्ने खालको चाहिँ सङ्गीत, त्यो खालको धुनमा हामीले चाहिँ एउटा बलिदानको एउटा टाइटल सङ चाहिँ रेडी गरेका छौँ। आज त्यसको चाहिँ सानो एउटा अंश हैन, सानो एउटा चाहिँ अंश चाहिँ एउटा आमालाई समर्पित गरेर चाहिँ हामीले चाहिँ साँझ त्यो हामीले चाहिँ युट्युब भन्दा पनि विभिन्न रिल्स र टिकटकहरूमा चाहिँ हामीले त्यो रिलिज गर्छौँ हैन। सानो यसपालि चाहिँ भिडियो हामीले चाहिँ अलि वेट गराउँछौँ हैन, तर यसको चाहिँ सङ्गीत र त्यो गायकी अनि त्यो शब्द शब्दमा चाहिँ हजुरहरूले फिल गर्नुहोस् है। र 2-3 दिन मेबी आज डेट पनि फिक्स हुन्छ, 2-3 दिनमा हामीले चाहिँ त्यो सङ रिलिज गर्छौँ। त्यसमा पनि अलिकति हामीले चाहिँ अलिकति त्यसलाई छुट्टै तरिकाले चाहिँ हामीले चाहिँ दर्शकहरूमा ल्याउन खोजिरहेछौँ। सबैजनाले जतिजनाले चाहिँ मलाई चाहिँ शुभकामना दिनुभयो सबैजनालाई धन्यवाद। जय बलिदान, दशैंमा यो ज्यान बलिदान हैन गाइस, thank you है सबैजनालाई thank you. मैले चाहिँ अब यहाँ अहिले लाइभ आएको चाहिँ म यहाँ एउटा सानो कामले चाहिँ आएको थिएँ, अनि त्यहाँबाट धेरैभन्दा धेरै अब इन्डिभिजुअल मैले चाहिँ अब रिप्लाई दिन सकेन भने पनि हजुरहरूले चाहिँ सबैजनाले चाहिँ त्यहीँबाट चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको शुभकामना, हजुरहरूको चाहिँ शुभेच्छाले मलाई अझै धेरै ऊर्जा दिनेछ र अझै ऊर्जाका साथ हजुरहरूको निम्ति चाहिँ केही गर्नेछु। जय बलिदान हैन, जय बलिदान। पहिला हामी टाइटल गीत लिएर आउँछौँ, त्यसपछि ट्रेलर लिएर आउँछौँ हैन। अब धेरै अहिले चाहिँ हजुरको अब एकदमै पाइपलाइनमा हाम्रो धेरै कन्टेन्टहरू छ हैन। अहिलेसम्म हामीले चाहिँ जुन एउटा सिक्वेन्स एउटा राउटेको विषयवस्तुलाई मात्रै हामीले फोकस गरेर चाहिँ हामीले एउटा जङ्गलको जुन चाहिँ त्यो सेटअपलाई मात्रै फोकस गरेर हजुरहरूलाई जति पनि कन्टेन्ट दियौँ, अब मेन विशेष चलचित्र के हो र कस्तो प्रकारको कुन रूपमा कुन क्यानभासमा कस्तो खालको विषयवस्तु अथवा कतिसम्मको गहिराई र के हो त भन्ने कुरा अब पक्कै पनि ट्रेलरले खुलिहाल्छ हैन। ट्रेलरले खुल्ने भएको हुनाले चाहिँ हामीले चाहिँ अब जस्तो कि टिजरमा धेरै चिजहरू पनि हामीले दिन चाहेनौँ, किनकि मुख्य मान्छेलाई त हलमै जानकै लागि चाहिँ मान्छेलाई चाहिँ के अरे दबाब दिने भनेको ट्रेलर हो। ट्रेलरबाट चाहिँ धेरै कुराहरू खुल्छ हैन। किन हल जाने म हैन, थिएटरमा किन जाने हैन, फ्यामिली नै म हलमा किन जाने हैन। थिएटरमा गइसकेपछि 2-3 घन्टा मैले चाहिँ त्यो चलचित्रलाई किन दिने भन्ने कुरा चाहिँ ट्रेलरको लागि चाहिँ हामीले सबै कुराहरू छोडेछौँ। त्यो अब चाँडै नै त अब प्रतीक्षाको घडी समाप्त हुँदैछ। ठ्याक्कै 13 गते फिल्म रिलिज छ। फुलपाती दशैंमा यो ज्यान बलिदान हैन। बलिदान एउटा यस्तो दस्तावेज बनाउनु पर्छ। आम जति पनि अडियन्सहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, दर्शकको लागि फिल्म बनाएका छौँ। दशैंमा यो ज्यान बलिदान मेरो बर्थडेमा जसले मलाई चाहिँ जति पनि शुभचिन्तकहरूले मलाई चाहिँ शुभेच्छा दिनुभएको छ, शुभकामना दिनुभएको छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। दसैँमा यो ज्यान बलिदान, फुलपातीमा यो ज्यान बलिदान, बेलुका आउँदैछ सानो आमाको लागि समर्पण गरेको एउटा अंश। हजुरहरू पनि सबैजनाले चाहिँ आमाको निम्ति त्यसमा चाहिँ सम्झिनु होला है। आमाको लागि चाहिँ तपाईँहरूले पनि त्यो अडियो, त्यो धुनमा तपाईँहरूले आफ्नो दिमागले, आफ्नो ज्यानले, आफूले जस्तो मन लाग्छ आमालाई सम्झेर त्यो गीत समर्पण गर्नुहोला। र डेट पनि हामी बेलुका हाल्छौँ, त्यसको चाहिँ 4 मिनटको अंश कहिले आउँछ भनेर हामी त्यहाँ त्यो आजको सानो क्लिपमा हजुरलाई चाहिँ इन्फर्मेसन दिन्छौँ। जय बलिदान छ, दसैँमा ज्यान बलिदान। सबैजनालाई thank you so much, bye bye.